नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आज पनि हामी सदाझै एक फरक अतिथिको साथ उपस्थित भएका छौँ। आज हामीसँग एकजना कलाकार हुनुहुन्छ। उहाँ गीत गाउनेदेखि लिएर विभिन्न टेलिफिल्मदेखि लिएर विभिन्न ठुला पर्दाका फिल्ममा पनि खेल्ने कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ डोमा ह्योल्मो। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। योल्मोजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते टासितेले।
तपाईँ सधैँ हाँसेर हिँड्नुहुन्छ, अरूलाई हँसाइरहनु भएको छ, चर्चित पनि भइरहनु भएको छ, विभिन्न फिल्ममा खेलिरहनु भएको छ। अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अहिले त भाइ त्यो अलिकति यो हाम्रो हरिवंश दाईहरूको किरण केसीको छोराले चाहिँ डाइरेक्सन गरेर यो दाल भात तरकारी भन्ने फिल्ममा अस्ति 2-3 दिन त्यहाँ व्यस्त भयो। फेरि चितवनमा गएर त्यहाँ 3 दिन जति बस्यो। त्यहाँबाट फेरि इलाममा हाम्रो इन्द्र गुरुङ भाइले चाहिँ उहाँहरूको गाउँ हो रे, त्यहाँ एउटा स्टेज प्रोग्रामलाई महोत्सव जस्तो पनि रहेछ, त्यहाँ गयो। अनि त्यहाँबाट फेरि हामीलाई उसमा लाग्यो पशुपति नगरमा हाम्रो 500 जना योल्मो जाति पनि भेट्यो 3 कोटी भन्ने ठाउँमा। अनि त्यहाँ एउटा प्रोग्राम भनेर गएको, 3वटा प्रोग्राम गऱ्यो। अनि त्यहाँबाट यस्तै हो। अब फेरि अलिक दिन
के कार्यक्रम थियो तिनवटा?
स्टेजै प्रोग्राम हो सबै। त्यहाँ एउटा चाहिँ योल्मो महोत्सव, एउटा चाहिँ हाम्रो यो गुरुङहरूको, अनि एउटा चाहिँ त्यही इलामवासीहरूको शेर्पा, अब गुरुङ मगर सबैजना मिलेर त्यस्तो रहेछ। अनि 3-5 दिन भनेर गएको ठाउँमा 14 दिनमा गएर आइपुग्यो।
ए, दर्शकहरूको गुइँचोभित्र तपाईँले गीत गाउनुभयो होला, नाच्नुभयो होला, होइन? त्यसो भए
हजुर, गीत पनि गायो, नाच्यो, तर उहाँहरूले चाहिँ मलाई देखेको छैन रहेछ। किनभने म पहिले दार्जिलिङ धेरैचोटि गयो, सिक्किम गान्तोक सबै गयो त्यो वारिपारि, तर इलाम जान्छु भनेर 10 वर्षदेखि ताकेको जानु पाएन। यही प्रोग्राम कुरेको जस्तो लाग्यो। तर त्यहाँको मान्छेहरू भेटेपछि चाहिँ जहाँ माया गरे त्यहाँ फुलाएको कुरा होइन, तर त्यहाँ चाहिँ डोमा योल्मो भनेर उहाँहरूले चाहिँ बाटो बाटोमा खादा बोकेर चाहिँ योल्मो जातिहरू, गुरुङ जाति, शेर्पा जातिले चाहिँ घर घरमा स्वागत गर्यो। म त्यो कहिले बिर्सिने छैन।
त्यहाँको स्थानीय समुदायले तपाईँले स्वागत गर्यो।
हजुर, एकदमै राम्रो गर्यो। अझ तपाईँहरूको शेर्पा हुन्छ हाम्रो निमा दोर्जे शेर्पा भन्ने उनीहरू 4 दाजुभाइ रहेछ। उहाँहरू एकदमै राम्रो। उहाँले त 4 दिनसम्म गाडी नै दियो। अब यहाँतिर हो भने त दिनको 10,000 पनि 40,000 भयो होला। बिचरा उहाँले गाडी दियो, उहाँको घरमा 2 दिन राख्यो। अनि त्यसमा चाहिँ एउटा तीर्थ पनि रहेछ, हाम्रो जाँदा नपुग्यो भने मै पोखरी भनेर एकदम शक्तिशाली देउता, त्यसको अगाडि घर रहेछ उहाँको। अनि त्यहाँ चाहिँ लगेर 2 दिन राख्यो। घरहरू पुरा जर्मनी स्टाइलको रहेछ। अनि धेरै राम्रो गर्यो। अनि उहाँको वाइफहरूले पनि हामीलाई जाँदाखेरि कापमा अब भनौँ न स्वागत गरेर खादा बोकेर बसेको थियो। अब म जस्तोलाई म धेरै खुसी लाग्यो। उहाँहरू इलाम अनि हाम्रो यो पशुपति नगर 3 कोटीको मान्छेहरूले पनि धेरै धन्यवाद दिन चाहन्छु।
देशको विभिन्न भूगोलहरू तपाईँ कति घुम्नु भएको छ?
अब कति इन्डिया एउटै छैन भनौँ, अब एउटा बम जिल्लाहरू पहिले बम जिल्ला पनि गएको याद छैन, बाँकी छ। अनि अब इन्डिया पनि करिब सितिसक्यो। यहाँबाट सोलुदेखि माथि नाम्चे थामे चाइनिज बोर्डरसम्म, यता स्याब्रुदेखि केरुङसम्म, अनि अब पोखरादेखि अब हुन्छ नि, अब त्यो यसपालि ताप्लेजुङमा जान्छु भनेर सबै प्रोग्राम मिलाएर फोटोसोटो सबै छापेको। अनि भोलि म त्यहाँ प्रोग्राममा जाने, आज जसो चाहिँ त्यहाँको जुन मलाई लाने आउन हुन्छ नि अब कमिटी, उहाँको चाहिँ बुवा बित्नु भएछ, अनि त्यही भएर प्रोग्राम क्यान्सल भयो। अनि म इलामतिर लागेँ।
विदेशतिर पनि घुमिरहनु भएको छ।
विदेशतिर घुमिरहेछ। अब अहिले यो हाम्रो योल्मो जाति बसिरहेछ अरे जयपुर भन्ने ठाउँमा, अनि लोसारमा लाने रे। फेरि लोसारमा फेरि हाम्रो योल्मो जातिले, योल्मो कमिटीले, योल्मो सोसाइटीले चाहिँ मलाई त्यहाँ अब यो आउँदो माघको 5 गते म न्युयोर्क पुग्नुपर्छ। अनि त्यही भएर अब पहिले तपाईँहरूको शेर्पाले कोरियामा लानुभयो, देन्टी शेर्पा भन्ने उहाँले भोजपुरको हुनुहुन्छ अरे है, राम्रो गर्नुभयो। योल्मोहरूले पनि सम्मान गर्यो। त्यहाँबाट इजरायलमा लाग्यो होइन। अनि अस्ति क्यालिफोर्नियामा पनि हाम्रो छिरिङ दाई, सेनम दाई, उहाँहरू छिरिङ दाई चाहिँ भोजपुर कि भोजपुरै भन्ने सुनेको थियो। अनि उहाँहरूले चाहिँ मलाई क्यालिफोर्नियामा बोलाएर भव्य सम्मान गर्नुभयो। अनि कुमार प्रेम भन्ने भाइहरूले पनि 2टा प्रोग्रामहरू 4वटा प्रोग्राम दियो, धेरै माया गर्यो।
जे होस्, तपाईँको व्यस्तता र दौडधुप तीव्र छ।
अब अलिकति यस्तो भइरहेछ कि भाइ, उमेर हुँदाखेरि यस्तो अफर आएन कि, जब
ए,
उमेर जाँदै जाँदा दर्शकले एकदम माया गरेर आयो। यो कुरा बुझ्न सकेन, यो आमा छोमी याङले भगवान् गुरु रिम्पोछेको मेहरबान हो कि छोर्तेन रिम्पोछेको मेहरबान हो जस्तो लागिरहेछ। दर्शकले धेरै मन पराउँछ। अब मन पर्नेले कि त एकदम यङ ब्युटी हुनुपर्छ भन्छ, तर मलाई त यतिकै मन पर्ने रहेछ। अब पुरुषले मात्रै नभएर झन् पुरुषभन्दा महिलाले धेरै मन पराउँछ। अनि अस्ति इलाम 3 कुटेमा त एकजना दिदी सिक्किमबाट आउनुभएको अरे। हामी आउँदाखेरि के देउराली के भन्ने चोकसम्म उहाँ आउनुभयो। अनि सामदेन भन्ने भाइ, अनि एउटा चाहिँ हाम्रो रसुवाको घुर्मु भन्ने ठाउँको भाइ एउटा रहेछ। अनि उहाँको वाइफले उहाँहरूले चाहिँ दुध डेरी खोल्नु भएको रहेछ है, त्यहाँ चिज फ्याक्ट्री खोल्नु भएछ। अनि त्यहाँ लागेर पुरा चिज पनि यति यति पठाइदिएको छ, तपाईँले पनि दिउँला। अनि त्यहाँ 2 दिन उहाँको घरमा राखेर उहाँले गाडी व्यवस्था गरेर हामीले घुमायो, धेरै माया गर्नुभयो। त्यही भएर अब उहाँहरूले पनि धेरै धन्यवाद।
ए डोमा योल्मोजी, तपाईँ जुन यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो नि, जुन तपाईँले तुलसी गिरीको कोसेली फिल्मबाट तपाईँले सुरु गर्नुभयो होइन अभिनय, एकचोटि फर्केर हेर्नुहोस् त त्यो विगतका दिनहरू कसरी यो क्षेत्रमा सुरु गर्नुभयो, के अरे प्रवेश गर्नुभयो?
हजुर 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 हजुर। यस्तो लाग्छ कि त्यो बेलाको फोटो हेरेर, त्यो बेलाको फिल्म हेर्दाखेरि जर्मिनी अलिक ढिलो भयो कि जस्तो लाग्यो कि मलाई, अच्छा चाँडो भयो कि जस्तो लाग्यो। फेरि यस्तो हेर्दा अरूले भन्छ तिमी ढिलो जन्मेको भए यति प्रख्यात हुँदैन, किनभने अब हामीले फिल्म खेल्दाखेरि फिल्मै थिएन नि, एकदम इज्जत दिन्थ्यो नि। एउटा फिल्म बनाउने कति टाइम यस्तो राम्रो कथाहरू, यस्तो राम्रो व्यथा भएको फिल्महरू हुन्थ्यो, दर्शकले आँसु आउने हँसाउने। अनि पछि पछि त बेसगरी फिल्म चल्यो नि त, कलाकार पनि बेसगरी उम्रियो नि त। त्यही भएको हुनाले तपाईँ ठिक टाइममा जन्म्यो, यति बेला जन्मेर त यहाँसम्म पुग्दा तपाईँले यत्रो नाम कमायो भन्छ है। अनि त्यही भएर चाहिँ अब हो जस्तो पनि लाग्छ। अब त्यो बेलाको फोटोहरू देख्दा त यस्तो मन दुख्छ नि, अब फर्केर जानु त मिल्दैन। अनि त्यही भएर मैले अब धेरै जसो दर्शकहरूले के भन्छु भने अब संसारमा जति मान्छे हुनुहुन्छ सबैजना आफूलाई पूजापाठ गर्ने, कल्चर, साथीभाइले माया गर्ने, आफैको संस्कृतिलाई अगाडि बढाउनु, माया गर्नु, किनभने लाइफ पनि के पनि होइन रहेछ। गोसाइकुण्डमा 2002मा गएर मैले आफूसँग एक पैसा नभएर त्यो क्यामेरा किन्ने पैसा चाहिँ कहाँबाट आयो होला, त्यसो गोसाइकुण्ड पुरा गीतहरू खिचेर युट्युबमा हालेर त्यही गीत अस्ति भर्खर भेटेको है। युट्युबमा हाल्दाखेरि म आफैले म नचिनेको, त्यहीभित्र हुने मान्छेहरू सबै हो कि भनेर चेन्ज, हल्का हो कि भनेर चेन्ज भएछ, तर म चाहिँ टोटली चेन्ज भएछ। त्यही ठाउँमा र यो ठाउँमा त जमिन आसमान फरक चाहिँ कसरी भयो होला, छक्कै पर्यो। अब हामी 2002 भन्दाखेरि त 70 वर्ष अगाडिको फिल्म रहेछ, भिडियो बनाएको रहेछ मैले। अझ अनि मैले फेरि त्यो चक्का खोजेर डाउनलोड गरेर हिजो युट्युबमा हाल्दाखेरि मान्छेहरू धेरै मन दुखेछ। अब यो जिन्दगी पनि केही होइन रहेछ, हामीले 70 वर्षमा के गरे त? न मान्छेले दान दिनु सकेन, न गुम्बा बनाउनु सकेन, न स्कुल बनाउनु सक्दैन। हामी त यही नाचगान, यही एक छाक खाना खाएर, यही लुगा राम्रो लगाएर चाहिँ लाइफ होला भनेको त लाइफ त होइन रहेछ नि। डोमा दिदी कहाँबाट कहाँ पुगेको रहेछ ल। त्यो बेलामा उहाँहरूले यो मोजुङ्गे आइजी भनेर चौसी गर्दाखेरि गीतको जवाब दिनु नसक्ने, अहिले म यहाँ पुग्यो। तर अब नराम्रो भन्नु खोजेको त होइन, मान्छेको परिवर्तन त लाइफ चाहिँ अगाडि बढ्नुपर्छ, त्यतिकै बस्ने हो भने त लाइफ चेन्ज नभए नि भइहाल्यो नि त होइन। त्यही बेलाको भात पकाउने स्टाइल त्यही बेला त्यो होइन, मान्छे अगाडि बढ्दै जान्छ। अब समय कहाँदेखि कहाँ पुग्यो होइन। पहिले मोबाइल छैन, टिभी छैन, अब घरमा रेडियो छैन, के छैन, अहिले त सबै कुरा छ। त्यही भएर मान्छेको परिवर्तन पनि चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले तपाईँ फिल्मको सुटिङको दौरानमा विभिन्न जिल्लामा घुमिरहनु भएको छ होइन?
हजुर
दाल भात तरकारी यो फिल्मको नाम होइन, कस्तो नाम राख्यो होला यो?
हजुर। उहाँहरूको त्यस्तै हुन्छ, छक्का पन्जाहरू हुन्छ। अस्ति के भन्ने फिल्म एकदम हिट भयो है। तर यो चाहिँ दाल भात तरकारी भने दाल भात तरकारीबाट त मान्छे जिन्दगी चल्दैन नि त। अनि त्यही भएर अब यो हाम्रो
कस्ता कस्ता कलाकार छन्, यो कस्तो खालको फिल्म हो?
फिल्म एकदम कमेडी हो। फिल्म यस्तो कमेडी हो कि अब सबै उहाँहरूले नखोलाउनु भन्ने छ। अनि त्योभित्र जति सुटिङ गरेको छ त्यो ड्रेस बाहिर नपठाउनु भनेर मैले फोटोसम्म राखेको छैन, तर एकदम कमेडी हो। अनि त्यसमा चाहिँ जैनन्द दाइ र म सुरु हुन्छ जोडी हो। अनि चितवनमा हरिवंश दाइले चाहिँ एउटा अब त्यो डाइलगहरू भएर जानु हुँदैन होला, हामीले डाइलग सिकाएर नाच सिकाएको दाइलाई म त लाज लागेको के त हरिवंश भाइको छेउ दाइको छेउमा नाच्नै सकेन है। अनि यो गीत एकदम होइन, मलाई फिल्म खेल्दा स्टेजमा उभिँदा त लाज लाग्दैन, तर हरिवंश दाईसँग नाटक गर्दाखेरि चाहिँ उहाँलाई खेल्दाखेरि चाहिँ उहाँले कस्तो एक्टिङ गर्नुहुन्छ, हो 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 आँखा जुत्छ नि।
ए तपाईँलाई पनि लाज लाग्छ?
म चाहिँ अब एकदम आँखा जुतेर कुरा गर्ने चाहिँ अलि लाज लाग्छ। अनि पहिले झिरे खोर्सानीमा हाम्रो शिवहरू दाईसँग चाहिँ एकछिन काखमा सुत्ने सिन थियो नि, मलाई यस्तो बेडफिल भयो कि अब कलाकार हो त्यो के पनि होइन, त्यत्रो दर्शक छ, तर पनि मलाई चाहिँ अप्ठ्यारो लाग्छ कि अहिलेसम्म त्यस्तो सिनहरू धेरै गरेको छैन। अनि रातो मकैसँग 2 वर्षभरि बुढा भएर खेल्दाखेरि पनि हाम्रो त्यस्तो अब आज I'm sorry सुत्ने सिन आँगल मार्ने सिन थिएन नि त त्यसमा।
बुढाबुढी हुँदै।
अनि त्यही भएर त्यसमा चाहिँ त्यो शिव दाई चाहिँ अब एकदमै माया गर्छ उहाँहरूले, मलाई यस्तो नराम्रो नजर कहीँ पनि हेर्नुभएको छैन। अब हो उमेर पनि ठाउँमा पुगेको, त्यो माथि पनि हाम्रो जातको अब त्यस्तो हुने पनि हुँदैन। अनि उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुभयो। अनि त्यति बेला एकछिन काखमा सुत्दाखेरि मलाई धेरै लाज लाग्यो। अनि त्यस्तै हो।
जे होस् तपाईँलाई पनि लाज लाग्ने रहेछ।
होइन, अब कहिले कहिले त लाज लाग्नु पऱ्यो नि, कुनै यस्तो हुँदाखेरि आफैभन्दा ठुलो मान्छेहरूसँग खेल्दाखेरि कुनै आँखा झुत्ने सिन भए त सक्दै सक्दैन म त। फेरि स्टेजमा उभिँदाखेरि गीत गाउँदाखेरि अनि ठुल्ठुलो लामाहरू मन्त्रीहरूसँग कुरा गर्नु पऱ्यो भने आफैभन्दा धेरै ठुलो मान्छेहरूसँग चाहिँ म लाज लाग्दैन। एकचोटि हामी यो कालिका स्थान भन्ने ठाउँमा चाहिँ हामी एउटा प्रोग्राममा गएको, सुशीला कोइराला मन्त्रीज्यू हुनुहुन्थ्यो। अहिले हो भने मन्त्रीज्यू भन्नुपर्ने छ, हामी त माया गरी बाजे भन्यो। अनि मैले चाहिँ बाजे अलि यता आउनु नि फोटो खिच भने बाजेले पनि यता ताने, यो सर्पिनी के भन्छ के भन्छ भने त्यही फोटो सबभन्दा राम्रो छ, मैले फ्रेम बनाएर राखेको छ। त्यही भएर लाज लाग्दैन मलाई। कहिले पनि त्यस्तो सिन भएन नि, अनि काखमा सुत्दाखेरि चाहिँ मलाई अलिक बेड फिल भयो भन्ने मात्रै।
ए लभ पर्दा पनि लाज लाग्यो होला नि तपाईँलाई सुरु सुरुमा,
कोसँग कोसँग लभ भनेको थाहै छैन।
के लभै परेको छैन?
अब सानो उमेरमा बिहा भयो, त्यही हो।
कसरी विवाह भयो त?
अब हामी त्यति बेला त यो कुरा धेरै गइसकेको छ। इन्डियामा हामी हिमाचल प्रदेशमा बस्दाखेरि अब त्यही काम गर्दा गर्दा अब मन पर्यो अनि बिहा गर्यो। त्यति बेला अब 16 वर्षको उमेरमा लभ के हो पनि थाहा छैन, फोन के पनि छैन, टिभी पनि आजकल जस्तो फिल्म टिभी हेरेको भए ए यस्तो रहेछ भन्ने त्यसो के पनि थाहा पाएन। जब लभ प्रेम भने के हो भन्ने चिन्ने सुरु भयो नि त, त्यति बेला त अब उमेर गइसक्यो, लभ गर्नै पाएन। यो उमेरमा लभ गऱ्यो भने त हुँदैन होला नि।
त्यो उमेरमा लभ गरिरहनु भएको छ कि छैन तपाईँले?
हजुर,
लभ गरिरहनु भएको छ कि छैन?
लभ गरेको छैन, तर लभ मन पराउनु धेरै छ। मन तपाईँ कस्तो, अब म पनि गरेको होइन, तपाईँ कति हाँसिलो, कहिले पनि रिसाएको देख्दैन।
के भनेर मन पराउँछन्?
एउटा महिला भएर तपाईँले त कोही मान्छे त गीत मात्रै गाएर हिँड्छ, कोही फिल्म मात्रै खेलेर हिँड्छ, तपाईँ त गीत पनि गाउँछ, फिल्म पनि खेल्छ, कमेडी पनि गर्छ, स्टेज सो पनि गर्छ, गीत पनि लेख्छ, आफै गाउँछ। अनि घरको परिवारले पनि तपाईँले यसरी सम्हाल्छ। जस्तो बिहा पाखा जस्तो सांस्कृतिक ठाउँमा पनि तपाईँ ठ्याक ठ्याक पुग्छ। यस्तो बुढी एउटा पायो भने त हाम्रो लाइफ हाम्रो पनि राम्रो हुन्थ्यो होला भनेर चाहिँ धेरै मान्छेले त्यस्तो कुरा आउँछ। अनि अस्ति इन्द्र गुरुङ भाइसँग एउटा गीत खेलेको थियो गुरुङको ड्रेसमा, त्यहाँबाट चाहिँ हङकङ अनि यो लन्डनतिर अनि उता धरान कता कताको लाउरेहरूले चाहिँ धेरै फोन आएको थियो, तर नराम्रो शब्द त बोलेन, राम्रो।
तपाईँले विवाहको लागि प्रस्ताव गर्छन् कि गर्दैनन्?
अब 10 वर्ष अगाडितिर त हल्का आएको थियो, एक्लै बसेर हुँदैन, सहारा चाहिन्छ यस्तो यस्तो भनेर भन्थ्यो। तर मैले चाहिँ के सोचेँ भने अब कति मान्छेहरूले आमा बाउले बच्चाले एकदम राम्रोसँग पाल्ने रहेछ नि, पाल्यो पाल्यो ठुलो भयो भने बाउ आमालाई काम लाउने, माया नगर्ने, त्यो त युट्युबमा कति देखिरहेछ है। तर मेरो चाहिँ म पनि गरेको होइन, मेरो छोरा ज्वाइँ दुईवटा बुहारी उनीहरू एकदम राम्रो छ, मेरो छोरी 3टा छ। आमा के चाहिन्छ के गर्नुपर्छ तपाईँ हामी छ, टेन्सन नलिनु, तपाईँले धेरै दुःख गरिसक्यो, धेरै रुइसक्यो, अब नरुनु। तपाईँ कहाँ जाने, तीर्थमा जाने कि तपाईँ देश देश घुम्ने कि, हामी तपाईँले टिकट दिन्छु, डबल चेक दिन्छु, तपाईँ कहाँ घुम्ने भन्छ। अनि त्यसो साह्रो हुँदा हुँदा चाहिँ मन बिग्रेन। बच्चाले अलिक नराम्रो गरेको भए त बच्चा पनि यस्तो छ, अब म पनि कोही हेर्नु पर्यो भनेर अब मन बिग्रिन्थ्यो। तर कोही मान्छेहरू 18 वर्ष भएछ मैले हेरिरहेको कि तपाईँले एकदम राम्रो लाग्यो भन्नु सकेन भन्ने पनि आयो।
ए
यो त सत्य कुरा हो।
तपाईँसँग बिहे गर्न मन लागिरहेछ पनि भनिरहेछ 18 वर्षको केटोले।
होइन होइन, 18 वर्ष अगाडिदेखि हेरिरहेको हो।
अनि ए 18 वर्ष अगाडिदेखि ए अहिलेसम्म हेरिरहेछन्।
आज अनि अस्ति एक ठाउँमा पो भेटघाट भयो, अनि तपाईँले एकदम मन परेको थियो, हामी त्यस्तो त्यस्तो ठाउँमा भेटेको थियो, भन्नु सकेन अरे। अब त्यसो कहाँ हुन्छ भनेको मैले बिहा भन्ने चिज त बच्चा खेला होइन नि, होइन। मन पर्यो, thank you डोमा ह्योल्मोले मन परिदियो, तर आफूले म पनि भनेको होइन, म यति राम्री होइन, तर करोड दर्शकले किन मन पर्यो मैले थाहा पाएन। एकदमै माया गर्छ। हिजो इलाममा जाँदाखेरि सानो बच्चाले पो मम्मी मम्मी उयो आन्टी त मैले त मोबाइलमा देख्यो नि भन्छ। ल त्यत्रो बच्चासम्मले चिन्छ भने पनि कति कलाकारले आफ्नै थरले मात्रै चिन्छ, कति कलाकारहरू हाम्रो हेलम्बुले चिन्दैन। तर मलाई चाहिँ 75 जातले थरले चिन्छ। अनि अस्ति त्यहाँ त झनै 1 घन्टा 1.5 घन्टा त फोटो खिच्नेमै व्यस्त भयो। कलाकार त थुप्रै थियो, तर मलाई यसरी छोप्यो, अनि त्यो चाहिँ म थाहा पाएन। त्यो सबुतै छ, त्यो त म त युट्युबमा राख्ने होइन, कति क्यामेरा बोकेर आएको त।
छपक्कै छोप्यो। डोमाजी, हामी तपाईँको गीत सुन्नतिर लाग्छौँ। धन मेरो यो कस्तो खालको गीत हो?
ए यो चाहिँ अब कस्तो हो भने अब अहिले त हल्का अमेरिका छ, जापान छ, कोरियासँग विदेश छ, अलिअलि कमाउनु थाल्यो। पहिलेको मान्छेहरूसँग के छ त? त्यही खेतीबारी गर्छ, बेलुका खाना खान्छ, परिवार ज्याप्प बस्छ, कति रमाइलो त, टुङ्ना बजाउँछ, गीत गाउँछ। त्यही भएर चाहिँ मैले धन मेरो छैन जिउ मेरो यही हो त्यस्तै रमाइलो। धन र सम्पत्ति भएर रमाइलो हुन्छ त हुँदैन। पैसा धेरै भयो भने यो पैसा यति ब्याजमा दिएको छ, आउँछै आउँदैन, यो पैसा यहाँ छ के गर्ने हो, योले यस्तो गर्यो भने त्यो टेन्सनमा जान्छ नि, हो कि होइन भन्नु त। त्यही भएर अब तपाईँ हामीले चाहिँ धन भएर चाहिँ मस्ती गर्छ जस्तो मलाई लाग्दैन, झन् टेन्सन बोक्छ जस्तो लाग्यो। मेरो एउटा साथी अरबपति छ, जहिले पनि टेन्सन सुनाउँछ, डोमा यति लगन गरेको थियो, यस्तो बच्चा यस्तो छ, हेर्ने मान्छे छैन अरे। अब तपाईँ हामीसँग अब करोडपति छैन, भिखारी पनि छैन, तपाईँ हामी कति मजा छ त। धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो हो। यो गीत चाहिँ एकदमै हिट भएको, झनै 15-16 देशमा बजाइसक्यो, लोसारतिर मान्छेले बजाएर उ गर्ने रहेछ
यो तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ।
गएको।
हजुर।
अहिले अस्ति इलाममा गएर एकदमै घाँटीहरू दुखिरहेछ है। अनि तर त्यो इलाममा हामीलाई एकजना दाई हुनुहुन्छ, नामै बिर्सेछ, उहाँको घरमा पनि 2 दिन राखेर हामीलाई धेरै माया गर्नुभयो। त्यो चाहिँ मैले युट्युबमा फोटोमा राखिदिन्छु। त्यहाँ घुम्बायो रहेछ, घुमायो हाम्रो शेर्पा, शेर्पा लामाहरू पनि हुनुहुन्छ रहेछ त्यहाँ। अनि तपाईँहरूको शेर्पा टन्न त्यहाँ रहेछ है, शेर्पाहरूले पनि धेरै माया गर्यो, चिया खुवायो, गुम्बाहरू घुमायो। त्यहाँ त अब 5 जना मेरो गाडी लैजा, मेरो गाडी लैजा भनेर गऱ्यो। अनि उहाँहरूले पनि यो गीत एकदम मन पर्यो, मैले त्यहाँ पनि गएर स्टेजमा सुनायो। त्यही भएर यो गीत चाहिँ के भन्नु लाग्यो भने शब्द चाहिँ ह्योल्मोबाट छ सुरुमा, शेर्पाले नै बुझ्छ धेरै जसो। जन्म्यो आमाले पाल्यो बाउले, जब छोरी ठुलो भयो सेवा गर्नु पाएन, मान्छेले लिनु आयो भन्ने टाइपको छ। अनि यसलाई चाहिँ हामीले आमादिला सोयङरी चोला, आमादिला सोयङरी चोला, पोमदिला सोफायो हिंसेला शिव, धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो, धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो। के निनी लासो पावे के सुङ, के निनी लासो पा, अब मिस्टेक भयो होला, के निनी लासो आमे के सुङ, सो निनी लासो पावे सो सुन शिव, धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो।
दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कलाकार डोमा योल्मोसँग रमाइलो गफगाफ गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई म फेरि जोड्न चाहन्छु। डोमाजी, हामीले तपाईँको गीत पनि सुनिसक्यौँ, हेरिसक्यौँ। धन मेरो छैन, ज्यान मेरो यही हो, त्यसै रमाइलो छ भनिरहनु भएको छ।
छैन जिउ मेरो यही हो त्यसै
त्यसै पनि रमाइलो हुन्छन् र कसरी हुँदो रहेछ रमाइलो?
हुन्छ नि। पहिले पहिले हामी यति पैसा नहुँदाखेरि के गर्थ्यो, राँगोको मासु 1 किलो ल्याउँथ्यो, पैसा उठाएर पकाउँथ्यो, चिउरा ल्याउँथ्यो, अनि त्यहाँबाट कोदोको रक्सी ल्याउँथ्यो, ताताएर साथीभाइहरू मजाले खाएर रमाइलो गर्थ्यो। कि त्यो 200को पैसा धनी त होइन नि त, धन भएर धनी। अहिले त टेबलमा नहार्ने खाना दिन्छ, तर कहाँ छ त रमाइलो? युरिक एसिड छ, थाइरोइड छ, मुटु रोग छ, सुगर रोग छ, नसा रोग छ। त्यो बेलामा के छ त? के पनि छैन, केमिकलै केमिकल छ।
सबैतिर केमिकलै केमिकल छ।
त्यही भएर मैले भनेको ए जति धन भर्दै आयो रोग भर्दै आयो कि टेन्सन पनि होला, खाना ठ्यान नभएर। जति धनी छ त्यसले युरिक एसिड, अब सुगर, मुटु रोग। अब पहिला हामी चारवटा बच्चाले खाना पकाएर घरबार हेरेर दिनभरि काम गरेर त्यत्रो 1 बजीसम्म काम गरेर 5 बजी उठेर काम गर्दा पनि केही रोग छैन। अहिले अब एउटा म पनि गरेको होइन, महारानीको जिन्दगी जिरहेको छैन। एउटा कुरा खाना पिनादेखि लिएर सबै अब बच्चाले गरिदिने, के पनि काम गर्नु पर्दैन। स्टेजमा गयो, नाच्यो, परिश्रम अलिकति लियो, पूजापाठ गर्यो, अनि तीर्थहरू घुम्यो, के छ त मेरो काम? तर पनि आइया यता आइया, अनि छ त सुख। त्यही भएर बरु त्यो के नहुँदै रमाइलो थियो। त्यही भएर त्यही बेलामा बनाएको गीत हो कि यो चाहिँ, धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो।
त्यसै रमाइलो छ। अब तपाईँले चाहिँ अब धन त तपाईँले प्राप्ति नै गरिसक्नु भएको छ निकै, होइन? तपाईँको जिन्दगी त सफल छ नि, होइन?
धन छैन भन्नु हुँदैन रे, भगवान्ले सराप छ रे, अलाछिन भन्छ रे। धन छैन भनौँ भने मेरो धन सम्पत्ति मेरो बच्चा हो। बच्चाहरू ठाउँमा पुऱ्याउन सक्यो, छोरीहरूले ठाउँमा दिनु सक्यो। कति मान्छेले भन्छ कि तिम्रो छोरी बिहा भयो भन्छ नि, कति मान्छेले गऱ्यो भने घर छ भन्छ कि, अनि तिम्रो छोराले बिहा गर्यो भन्छ भने कति पऱ्यो, त्यस्तो होइन।
आफूले जन्ममा के लेखेर आउँछ सोध्छ नि कतिले, मलाई मात्र होइन अरूले पनि सोध्ने देखेँ कि
ज्वाइँको घर छ कि छैन भनेर सोध्छ। ए, के छ त अवस्था, के भन्न मिल्ने हो?
होइन। अवस्था भनेको कुरो होइन, त्यस्तो टाइपको कुराहरू सोध्छ।
ए, सोध्छ।
मैले भनेको हामीले के थिए त, म बिहा गर्दाखेरि मेरो हस्बेन्डसँग 600 पैसा थियो भने म छक परेँ नि, 600 पैसा रहेछ भनेर। हामी त काम गर्दाखेरि त दिनमा 8 रुपियाँमा काम गर्थ्यौँ नि, अहिले हामीसँग के छैन त? एउटा कुरा हामीले चाहिएको के हो? आनन्द चाहिएको, मर्दाखेरिलाई हामीले पुग्ने चाहिएको होइन, त्यति त हामीसँग छ, अरब खरबपति नभए तापनि। तर मैले मान्छेहरूले के भन्छु भने कति मान्छेहरूले छोराछोरीले भन्छ कि अलिक खन्दानीसँग बिहा गरेर धनीसँग गयो ठिक छ, अनि त्यो सम्पत्ति बेचेर खायो भने थुक्का भनिहाल्छ, हो कि होइन भने त? आफूले कमाएर जोडेको सम्पत्ति सम्पत्ति हुन्छ कि। यिनीहरू पहिले यस्तो थियो, हेर त अहिले हात पनि यस्तो हुन्छ कि। अनि अब एकदम धनीले दियो यस्तो, तपाईँहरू खन्दानीले दियो भन्छ होइन, दियो, भोलि ढङ्ग छैन भने त यस्तो थियो यस्तो, हात त तल जान्छ नि। त्यही भएर जहिले पनि माग्ने मान्छे करोडपति भने हात मुनि पर्छ अरे, दिने मान्छे गरिब भयो भने हात माथि पर्छ अरे। त्यही भएर मैले चाहिँ मेरै बच्चाले भनेको कुरा होइन, मेरो बच्चा आफ्नो ठाउँमा सबै ठिक छ होइन। अब हिसी गएको त तपाईँले चिनिहाल्नुहुन्छ, युट्युबको एकदम फेमस हो। अनि अब मेरो छोरा बुहारी, ठुलो छोरी अब क्यानाडामा डक्टर पढ्दैछ, उनीहरू सबै त्यहाँ सिफ्ट भइसक्यो, घरजम भइसक्यो। मैले छोरी आफू यहाँ सानो कारखाना चलाउँदैछ, हजुर उहाँहरू त्यहाँ भइसक्यो।
उतै पलायन भइसक्यो तपाईँको छोरी।
तर पनि उहाँहरूले ह्योल्मो कुरा गर्ने, छे गर्ने, अनि यो हामीले पूजापाठ गर्नेहरू सबै मेरो अब प्रेरणाबाट भनौँ, कहिले पनि छोड्दैन। बिहान हिन्जप चढाउने, छ गर्ने त्यस्तोहरू बिर्सेको छैन। के भएर भने तपाईँ हामीले बच्चालाई शिक्षा दिनुपर्छ। त्यही भएर चाहिँ धन भएर एकदम आनन्द हुने भयो। मेरो अघि पनि भन्ने 3-4 जना साथीहरू त रोगले सबै खाइसक्यो, पैसा राख्ने ठाउँ छैन। तर धनले अब उसले जिउ किन्नु सकेन, धनले समय किन्नु सकेन कि समय छुटेर गइसक्यो, धन जम्मा भइरहेछ। तर जे गर्छ यही उमेरमा गर, पूजा गर्ने पनि यसमा, दान गर्ने पनि यसमा। अब अस्ति पहिला हामी कुसुम फिल्म जाँदाखेरि नभएर मान्छेले दिने होइन नि, सबैले माया गर्यो पाउन बोलाएर, अब दिने के त, केही बोकेको छैन सुटिङमा जाँदा, ल यो लाउनु त, यो लाउनु त भनेर हामी हात खाली गर्ने। अस्ति इलामतिर गयो, उनीहरूले त्यत्रो माया गर्यो। त्यहाँको इलामको मेड भन्ने एउटा भाइ हुनुहुन्छ, बिहा नगरेको, यति रमाइलो मान्छे, उहाँहरूले मलाई लाग्यो माया गर्यो। तर कति ठाउँमा घर घरमा बोलायो, अब दिने के त, ल यो लाउनु यो लाउनु, त्यही हो नि माया भनेको, त्यही हो नि धन भनेको। पैसा टन्न कमायो भने अस्पताल पुऱ्याइदिन्छ अरे, माया टन्न पुऱ्यायो भने कमायो भने चाहिँ च्यानसम्म पुऱ्याइदिन्छ भन्ने त कथामै छ नि। त्यही भएर तपाईँ हामीले चाहिँ धन भन्दा नि इष्टमित्र चाहियो, माया चाहियो, खुसी चाहियो, ह्याप्पी चाहियो कि त्यो नै धन जस्तो लाग्छ मलाई क्या।
तपाईँ कतिको खुसी हुनुहुन्छ त? बाहिरबाट हेर्दा तपाईँ खुसी नै देखिनुहुन्छ, हँसिलो देखिनुहुन्छ, तपाईँको भित्री मन कस्तो छ?
अब मलाई चाहिँ कसो भन्यो भने पहिले सुरुमा माया प्रेम भने के पनि चिनेन, पहिले पनि भन्यो। अब त्यहाँबाट विवाहको बन्धनमा बढ्यो, बच्चा हुर्किँदै हुर्किँदै गयो, त्यो बच्चा हुर्किएर ठाउँमा पुर्याउने टाइम लाग्यो, बच्चाहरू सबै ठाउँमा पुऱ्यायो। अब त्यहाँबाट अब अलिअलि हल्का नाम कमाउनेतिर गयो, धन त अब नाम कमाएपछि धन त त्यतिकै अब दक्षिणा आइहाल्छ एउटा कुरा। धन पनि अब करोड नभए नि एकदम ठिक छ, म आफूले पुग्ने पूजा गर्ने पुग्छ। अनि पैसा पैसा भनेको भए त मभन्दा जुनियरहरूले धेरै कमाइसक्यो, म पछि आउनेहरूले कति कमायो, तर पनि उनीहरू घरमा शान्ति छैन रहेछ मैले देखेको। अब मेरो साथी कलाकार दिदी यस्तो छ, बच्चा यस्तो यस्तो सुनाउँछ, तर मैले चाहिँ किनभने धन यति नकमाउँदा पनि मैले चाहिँ आनन्द कमाएँ कि। आनन्द कहाँबाट आयो भने म चाहिँ जबरजस्ती फिल्म खेल्ने, जबरजस्ती स्टेज सो गर्ने, दर्शकले मन परेन, छ्याकाति नाचेको यो डोमा के गरेको भनेपछि त मजा भएन नि त। ओहो डोमा म जस्तोलाई अस्ति इलाममा यङ केटाकेटी पागल, म त्यो भिडियो हाल्नेवालामा छु, फिदा भएर वान्स मोर कि वान्स मोर।
फिदा भइसक्यो?
तर कति मान्छेहरू म के भन्छु भने मान्छेले वान्स मोर गाउनु भने मात्र वान्स मोर आउने हो कि, जबरजस्ती वान्स मोर ए भयो भयो भन्यो भने बोर हुन्छ नि त। तर यो उमेरमा त्यति माया गर्यो एकदमै। अब त्यो भिजुअलहरू मैले कहाँ कहाँ कसले सम्मान गर्यो त्यो पनि म राख्नेछु। तर इलाम पशुपति नगर तीन कुटेको मान्छेहरूले यति माया गर्यो, एक एकजनाको नाम निकालेर पनि सक्दैन। तर त्यहाँ ह्योल्मो होमस्टे भनेर खोलेर रहेछ, 2 वर्ष जति भएछ। भोलि तपाईँहरू पनि घुम्नु जानुभयो भने म एड्रेस दिन्छु। यति माया गर्छ, यति स्वागत गर्छ, यति राम्रो गरेर घुमाइदिनुहुन्छ कि उहाँहरूले, तपाईँहरू छक्कै पर्नुहुन्छ। हाम्रो शेर्पा पनि छ त्यहाँ, ह्योल्मो पनि छ त्यहाँ, अर्को जात तामाङहरू, मुकुमहरू, अरू जात पनि छ। तर हामीले त्यहाँ लाने भनेको चाहिँ अब इन्द्र गुरुङको थ्रुबाट गएको, तर योल्मोहरूले धेरै सम्मान गर्यो, कहिले बिर्सिनु छैन। त्यही भएर अनि तपाईँ हामीले माया कमाउनुहोस्। अहिले एउटा अब धेरै जस्तो मेरो हिस्ट्री गइसक्यो नि, त्यही हिस्ट्री किन दोहोऱ्याउने, डोमाको इङ्ग्लिस यस्तो, नपरी डोमा यस्तो, त्यो सबै गइसक्यो, मेरो दुःख पनि गइसक्यो। तर मैले के भन्न चाहन्छु भने पहिले दुई दाजुभाइ थियो अरे के, अनि दुई दाजुभाइ हुँदाखेरि भाइ चाहिँ एकदम कन्जुस, दाइ चाहिँ लाटो।
अनि सम्पत्ति बाँड्दाखेरि झगडा गर्ने रे। अनि बाउले भने रे तिमीलाई सम्पत्ति चाहिन्छ कि माया चाहिन्छ भनेर भन्दाखेरि भाइ चाहिँलाई मलाई सम्पत्ति चाहिन्छ, त्यस्तो माया चाहिँदैन भनेर, इष्टमित्र चाहिँदैन भनेर। दाइ चाहिँलाई होइन मलाई त इष्टमित्र चाहिन्छ, मर्दा बाँच्दा पनि मलाई इष्टमित्र दान भनेको त कमाउला भनेर। पछि त्यो दाइ अंश भन्दा गर्दाखेरि दाइ चाहिँले त सबैले बिचारो यसले त के पनि पाएन भनेर त्यसले मकै ल्याउने, त्यसले हायाङ ल्याउने, त्यो पो धनी भएर त्यो दान लोभी गर्नेले के पनि पाएन अरे के हो। त्यसो भएर चाहिँ तब हामीले चाहिँ जे काम गर्दाखेरि पनि अब अहिले त धेरै जसो धर्ममा हिँडेको छ, धर्म त गर्छ, कसो धर्म कसो धर्म, अब कोरामा पैसा बाँड्छ, साटङमा पुगेर साग किन्दा झगडा गर्छ 5 रुपियाँको लागि। त्यस्तो धर्महरू अब नराम्रो भन्नु खोजेको होइन, त्यस्तो होइन। हामीले तन मनले धर्म गर्नुपर्छ। भगवान्ले ढोक्दाखेरि पनि तन मनले यो देशलाई शान्ति होस्, सबै बच्चा सबै मानिस सबै प्राणीहरूले राम्रो होस् भन्ने चाहन्छु। तर मैले धेरै जसो धन्यवाद चाहिँ कसले दिन्छु थाहा छ तपाईँले? एउटा म पाइलटलाई दिन्छु, उहाँले गर्दा संसार घुम्नु पाउँछ। एउटा क्यामराम्यानलाई दिन्छु, उहाँ छैन भने हामी फेमस हुँदैन। अनि एउटा चाहिँ डक्टरले, उहाँ नभए हामी निको हुँदैन। अनि एउटा चाहिँ लामा रिम्पुछेहरू छैन भने हामी शान्ति हुँदैन, पूजा हुँदैन। त्यही भएर उहाँहरू चारजना म कहिल्यै बिर्सिँदैन, एकदमै धन्यवाद दिन्छु। हो कि होइन भन्दा
तपाईँको नजिकको मान्छेहरू पऱ्यो।
नजिकै अब जहिले पनि हामीले क्याप्चर गर्ने त्यही भएर राम्रो देखाउँछु भनेर होइन रे कि। सत्य मैले तपाईँ युट्युबमा हेर्नुहोस्, जुन भगवान् थानमा गयो नि उहाँहरू चारजना म प्रे गरिदिन्छु।
तपाईँको सपना के छ? अब यो काम गर्न पाए हुन्थ्यो, यो गर्ने, त्यो गर्ने, जुन तपाईँको लागि ठुल्ठुला हुनसक्छ तर पनि म गर्न सक्छु भनेर तपाईँले अठोट लिइसक्नु भएको छ।
अब मैले सपना हेरेको भने चाहिँ अब गुम्बा गुम्बाहरूमा दान गर्ने। अस्ति मैले दार्जिलिङमा जाँदाखेरि, इलाम जाँदाखेरि एउटा गुम्बामा म यस्तो चढाउँछु भने मुख प्लाट्टा खुस्क्यो, त्यस्तो चढाउनु पाएँ। अनि अब आफ्नै संस्थाहरूमा अलिअलि हेल्प गर्नु पाएँ, गरिब दुखी दारीहरूलाई अलिकति हेल्प गर्नु पाएँ। घोरिरहेको छ तर म टिभीमा देखाउँदैन, फ्ल्यास गर्दैन, धर्म देखायो भने राम्रो हुँदैन। मेरो छोराले भन्छ आमा तपाईँले मान्छेहरूले केही दान गर्दा यस्तो देखाएर फोटो नखिच भन्छ ऊ छोराले है, नहाल्नु भन्छ कि कति मान्छेले अब अलिकति के गर्दैन सेल्फी यस्तो देखाउने काम नगर।
दान दिएको सेल्फी खिचेर नहाल्नु
मैले एउटा संस्था छ अस्त्री वस्तु भन्ने, उहाँलाई थाहा छ, उहाँ हेरिरहेको छ अहिले, उहाँलाई मैले हेर्नु भन्यो। उहाँहरूको 14-15 वर्ष भयो मैले हेल्प गरेको। म आफूले धेरै पैसा नहुँदा पनि उधारो लगाएर हेल्प गरेको छ। तर अहिले चाहिँ अलि महिना जानु पाएन, म धेरै बिजी भएर। तर म धेरै पूजापाठमा चढाउनेतिर गुम्बातिर गर्छु, म देखाउँदैन। अनि अहिले मेरो ड्रिम भनेको चाहिँ अब धेरै भइसक्यो दर्शक बिन है, यो चाहिँ अब अनलाइनमा गयो तर यो चाहिँ टिभीमा रे, तर एउटा फिल्म बनाउँछु भनेको। अब कथा पनि रेडी भइसक्यो। तर मेरो छोरीले के भन्छ भने हिसी गागाले म आएर बनाउँछु, आमाले के आइडिया छैन अरे। आमालाई आइडिया छ कि छैन त के थाहा नि होइन, नपऱ्यो भनेर हुँदैन नि, नपरे नि आइडिया त छ नि। अब 32 वर्ष फिल्म लाइनमा हिँडेको, क्यामेरा कहाँ राख्ने, कसरी लाइट मिलाउने, कसरी क्यामेरा चलाउने के थाहा छ मलाई। अनि मेरो ड्रिम भनेको म मर्नेभन्दा अगाडि यो बनाएर छोड्छु हेल्मो फिल्म। अब चाहिँ छिटै हुन्छ होला।
भनेपछि तपाईँ छोरीलाई पनि च्यालेन्ज गर्दै हुनुहुन्छ हो?
आज छोरीले चाहिँ म आएर बनाउँछु भन्छ कि।
ए
अनि किनभने अब हाम्रो त फिल्म बनाउनु धेरै सजिलो छ, आमा म छ, हिरो ज्वाइँ छ, हिरोनी छोरी यत्रो मोडल है। अब कति यहाँ कति मान्छेले चाहिँ तपाईँ यस्तो राम्रो छोरीले किन त्यहाँ राखेको, केही गर्नु सक्दैन, काठमाडौँ पनि बोलाउनु न, नेपालमा बोलाउनु न, यस्तो ट्यालेन्ट बच्चा विदेशमा राखेर भन्छ। अब उसले अब म बिहान नगरौँ, हिसी गागा भनेर हेर्नुहोस् तपाईँले, उसले सबै यस्तो कमेडी भिडियो पनि बनाउँछ, मोडल पनि गर्छ, गीतको मोडल पनि गर्छ, आफै गीत पनि लेख्छ, कपाल कति थरीका फेसहरू सबै ऊ आफै बनाउँछ। ऊ यत्तिकै कम्प्युटरमा हेरेर हेरेर कसरी अचम्म भयो। अनि त्यही भएर चाहिँ हामी त धेरै जस्तो किन्नु पर्दैन, अलिक गुन्डाहरू अलिकति किन्नुपर्छ, इष्टमित्र किन्नुपर्छ, सबै हाम्रो घरभित्र छ क्या।
ए परिवारै कलाकार भयो।
परिवारै कलाकार छ, छोरा पनि डान्सर हो, दावा छिरिङ भन्छ क्यानाडामा। बुहारी पनि पहिले हाम्रो यो इमेज च्यानल यस्तो कान्तिपुरतिर पनि एङ्कर गरेको है प्रतिमा भनेपछि सबैले चिने रहेछ। अनि फुलमाया लामा मेरो छोरी, ऊ पनि एकदम राम्रो डान्सर हो, हिसी गएको त भइहाल्यो। मधु पनि पहिले कतिवटा म्युजिक भिडियोहरू खेलेको, अनि अहिले चाहिँ उसलाई अब उसले मन परेन, आमा म अब कहिले पूजा गर्ने धर्मतिर अनि घरको कामतिर ऊ खुसी छ, विदेश पनि नजाने भन्छ। अब उसको लेखामा के छ हामीले उसलाई चाहिँ जबरजस्ती गर्नु मिल्दैन। अनि त्यही भएर हामी ह्याप्पी छु, कलाकार सबै, आज परिवार सबै ह्याप्पी छु।
तपाईँ ह्याप्पी हुनुहुन्छ। अनि तपाईँको चाहिँ जुन यो अवस्था छ नि, तपाईँको यो समयमा यो उमेरमा कोही मान्छेहरूले प्रेम प्रस्ताव राख्यो भने तपाईँ के बिहे गर्नुहुन्छ दोस्रो?
मेरो यसो प्रेम प्रस्ताव धेरै आयो, मैले पहिले पनि गइसकेको छ, तर यो भनेको यो अर्को आफ्नो आफ्नो च्यानल हुन्छ। मलाई मनपर्नेहरू आयो, म यो कुरा धेरै गइसक्यो। मन भनेको सबैसँग पर्दैन नि, एउटासँग पर्छ। त्यो मैले मन परेको मान्छेको होइन, एउटा कुरा नि, मैले कसैले मन पर्यो त्यसको अर्को फ्यामिली होला होइन, त्यही मान्छे मैले चाहियो भन्नु त मिलेन।
को छ त एउटा त्यस्तो छ?
अब फेरि उसले मन परेको मैले मन नपर्ला हो कि होइन भन्नु न। अनि अब यो उमेरमा अब बिहा गरेर पनि सुहाउँदैन जस्तो लाग्यो कि, बरु अलि 10 वर्ष अगाडि भए त सुहाउँथ्यो। तर पनि मेरो साथीहरू चाहिँ अब कोही अब आफ्नै प्रब्लमले गर्दा बिहा गर्यो, गरेपछि पछि के भन्यो भने सित्तीमा बिहा गरेछ, अहिले यताको परिवार हेरौँ कि यताको परिवार अलिक प्रब्लम भयो भन्ने पनि आयो। तर त्यसमा उसले किन बिहा गर्यो भन्नु मिल्दैन, उसको खुसी हो, उसको भाग्य हो। तर मलाई चाहिँ किनभने प्रेम प्रस्ताव त धेरै आएको छ, अनि कुनै मान्छेलाई अब आहा कस्तो राम्रो यो मान्छे भन्ने त छ, तर बिहा गर्छु भन्ने त्यस्तो त छैन। बिहा गर्छु लभ गर्छु भन्ने होइन कि, कोही त हुन्छ नि। अब फिल्म हेर्दा पनि शाहरुख खानको फिल्म राम्रो, सलमान खानको राजेश हमाल भन्छ नि त, भुवन केसी राम्रो, त्यस्तो भन्ने जस्तो आफ्नो आफ्नो एउटा हुन्छ। तर अब यो उमेरमा बिहा चाहिँ गर्दैन होला बाबु।
झुक्किएर गर्न सक्ला नि फेरि।
बिहा पनि झुकेर हुन्छ भने
भयो भने के गरे नि?
बिहा त झुकेरै गर्दैन नि।
हो।
बिहा गऱ्यो भने सल्लाह हुनु पर्यो, मन मिल्नु पर्यो, भेट्नु पर्यो, उसको व्यवहार हेर्नु पर्यो।
ए
अनि मैले भने नि कति मान्छेहरू अब 2002 देखि नै मलाई मन परेर भन्नु नसकेको मान्छेहरू छ, ए तिमीले त्यही बेलादेखि मन परेर म बिहा गर्नु भन्नु त मिल्दैन।
ए
त्यही भनेको त वाइन भयो, उसले मन परेर भएपछि बोलेन, अहिले हामीले थाहै हुँदैन। यो त्यही बेलामा भनेको त अब बिहा त अब बिहा नगरे नि अब साथी चाहिँ हुन्थ्यो होला कि एउटा कुरा, ए I'm sorry चोखो माया पनि हुनसक्छ नि त, हजुर बिहा गर्नुपर्छ भन्ने छैन नि।
भनेको भए त बिहे पनि भइसक्थ्यो होला यतिखेर। ए बोयफ्रेन्डसँग हुन सक्थ्यो।
अनि त्यहाँबाट अनि अब पछि 8-8 वर्ष पछि यो कुरा सुन्दाखेरि ऊ पनि बुढो भयो, हामी पनि बुढी भइसक्यो, ऊ कता हामी कता, अब त्यो भइसक्यो कि अब त्यस्तो कुराहरू भयो। त्यही भएर अब माया भन्ने कुरा पहिले पनि भन्यो, पाउने मात्र ठुलो होइन, होइन अरूले हेरेर चित्त बुझाउनु पनि ठुलो हो नि। यो संसारमा सबै पाउने हो भए त हामीले कस्तो कस्तो छोरा मनपर्छ होला, अब छोराहरूले कस्तो छोरी मनपर्छ होला, त्यही होइन। हरेक कुरामा मेरो भाग्य यति रहेछ, मैले पाउनु पर्ने यति रहेछ, मेरो किस्मत यति रहेछ भनेर अपनाउनु सक्यो भने चाहिँ धेरै राम्रो कुरा होला जस्तो लाग्छ कि मलाई।
तपाईँलाई राजनीति मनपर्छ कि पर्दैन?
राजनीति मनपर्छ तर आफै खेल्ने चाहिँ मन पर्दैन। राजनीति गर्ने मान्छेसँग चाहिँ अब
राजनीति खेलेर मन्त्री बन्ने, नेता बन्ने तपाईँको इच्छा छैन?
छैन, किनभने त्यो नराम्रो भन्नु खोजेको होइन, अहिलेसम्म यस्तो नेता आएकै छैन कि देश बनाउने नेता आएकै छैन नि त। एउटा कुरा ए म यो गर्छु यो गर्छु भनेर भाषण दिन्छ अनि त्यहाँबाट पछि हराएर जान्छ है। त्यही भएर अब अहिलेसम्मलाई अब हाम्रो ह्योल्मोमा 2-3 जना चाहिँ यङ यङ केटाहरू आएको छ, निमा ग्याल्जेन हाम्रो जिल्लातिर।
तपाईँको जिल्लातिरको।
अब हेरौँ उहाँहरूले पक्कै राम्रो गर्छ भन्ने चाहिँ आशा छ। उहाँहरू अब बुद्धिस्ट पनि हो। अब नेता हुने बित्तिकै खाल्टी हाल्ने खाल्टी भर्ने काम गऱ्यो भने एकचोटिले नेता बन्छ, पछिदेखि नेता बन्दैन। तर हामीलाई आशा छ यो भाइहरूले चाहिँ आफ्नो देशको लागि के गर्छ, गाउँको लागि के गर्छ।
तपाईँ सदाबहार कलाकार बने जस्तो सदाबहार नेता बन्न सक्दैनन्। फेरि तपाईँ एउटा अब तपाईँको एउटा गीततिर लागौँ फेरि अर्को होइन, जिल्ला मेरो सिन्धुपाल्चोक, यो पनि दुई लाइन गाइदिनुहोस् न।
हुन्छ। जिल्ला हाम्रो हजुर जिल्ला हाम्रो सिन्धुपाल्चोक, गाउँ हाम्रो हिलाम्बो निन्जने जोम्सेरो, गाउँ हाम्रो हिलाम्बो निन्जने जोम्सेरो, चियाब आशारा आ चियाब आइशर्मा चियाब शर शर्मा।
हुन्छ। यो विस्तृत गीत हामी प्रसारण गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी तपाईँसँग केही कुरा गर्छौँ। अब हामीले जुन खालको कुराकानी गरिरहेका छौँ नि, यो नेपाली कला क्षेत्र अथवा रङ्गमञ्च, यो अहिलेको पछिल्लो बदलावहरू परिवर्तनहरू के देख्नुहुन्छ तपाईँ?
अब धेरै देखिएछ हाम्रो कलाकारको लाइन भन्नु खोजेको है तपाईँले। अब पहिले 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 चाहिँ पुरा आफ्नै कल्चरको फिल्महरू हुन्थ्यो होइन, चिन्नु भयो, कुसुमे रुमाल भयो, सिन्दुर भयो, यस्तो परालागो भयो, हाम्रो त अब देउता फिल्महरू भयो, यस्तो राम्रो राम्रो फिल्महरू आइरहेछ। तर अहिले फिल्महरू छ, नराम्रो होइन, एक से एक हिट आएको छ, तर धेरै जस्तो अलिकति ग्ल्यामरमा आउनु खोज्यो कि अलि ओपनमा त्यस्तोहरू। अनि अब यो हामीले फिल्म बनाउँदाखेरि चाहिँ समय अनुसार चल्नुपर्ने भयो, त्यो बेलामा त्यस्तै खालको हेर्ने मान्छे भयो। अब अहिलेको फिल्म हलमा जाने भनेको भराभुरी धेरै जान्दैन, यङ जेनेरेसनहरू जान्छ, तिनीहरूले चाहिँ अलिकति ग्ल्यामर अलिकति सेक्सी टाइपको फिल्महरू भयो भने चाहिँ मन पराउने रहेछ। त्यही भएर चाहिँ अब धेरै परिवर्तन भएछ। तर सकेसम्म चाहिँ अब मलाई चाहिँ अब जुन आफूले फिल्म बनाउँदाखेरि के सोध्छु भने कथा राम्रो, व्यथा राम्रो, अनि आफ्नै कल्चर ड्रेसमा बनायो भने झन् राम्रो होला जस्तो लाग्छ। तर अब आजकलको केटाकेटीलाई त्यही खोज्ने रहेछ, अनि ए के नै यो खोइ त यस्तो छैन भन्ने रहेछ है। त्यही भएर अब अहिले जुन हाम्रो दाल भातमा नि एउटा डान्स चाहिँ यहाँ एकदमै खतरा छ, यस्तो भन्नु मिल्दैन, योले नाचेको भन्नु पनि मिल्दैन। अनि त्यही भएर चाहिँ त्यस्तो पनि चाहिँदो रहेछ यङ केटाकेटीहरूलाई। अनि हाम्रो अब त्यो सबैजना यङ मात्रले हेर्दैन, हाम्रो उमेर सबै मिलेर हेर्छ।
अनि दाल भात तरकारीभित्रको मसाला चाहिँ के छ नि जसले गर्दा फिल्म हेरोस् चलोस्,
यो फिल्म त तपाईँहरू फिल्म सुरु भएको छैन, के अरे भाइरल भन्छ त्यो भने भइसक्यो,
भाइरल भइसक्यो?
फिल्म बनाएको छैन। यो फिल्म कहिले आउँछ डोमा दिदी, यो फिल्म कहिले बाहिर आउँछ तपाईँ पनि छ भनेर चाहिँ अब मलाई चाहिँ 14-15वटा देशबाट चाहिँ साथी छ नि त फेसबुकमा, अनि तपाईँ पनि खेल्यो रे, यस्तो हल्ला भइसक्यो कि यो फिल्म त अब त्यो माथि पनि हरिवंश मदन कृष्णको छोरा छ, मदन कृष्ण दाइ चाहिँ अलिक सन्चो छैन, अनि किरण केसी छ, शिवहरि पोखरेल छ, जित कमिटी नै कमिटी, डोमा ह्योल्मो छ, जयनन्द लामा छ, अनि प्रियङ्का बहिनी छ, अनि ऊ छ के अरे त्यो निरुता सिंह छ, नयाँ हिरोनी हाम्रो के अरे आँचल भन्ने छ, ब्युटी निङचेमो, अनि केटाको नाम चाहिँ बिर्सेछ, हिरो नयाँ हो।
डोमा योल्मो छ।
अनि त्यही भएर यसमा त कमेडी नै कमेडी छ कि रातोमा यसो भएर अनि फिल्म चाहिँ बबल चल्छ जस्तो मलाई लाग्छ,
बबाल चल्छ।
बबल चल्छ, चलोस् भन्ने प्रे पनि गर्न चाहन्छु कि म हिट हुनु पऱ्यो नि त।
तपाईँ त त्यत्तिकै हिट हुनुहुन्छ, फेरि हिट हुनुहुन्छ।
जोक्स गरेको नि। छक्का पन्जामा यति सिन खेल्दाखेरि त कति मान्छेले मन परायो, सिन धेरै छैन तर यसमा चाहिँ राम्रो सिन छ, राम्रो छ। अब उहाँले पुरा ड्रेसहरू त्यो नखुलाउनु भनेछ।
बाहिर कुरा खुलाउनु भएन।
हजुर हजुर, किनभने सरप्राइज जस्तो छ कि उहाँहरूको।
हजुर, जस्तो तपाईँले जुन खालको कला क्षेत्रमा तपाईँको संलग्नता छ, अहिलेसम्मको क्रियाशीलता छ होइन, निकै लामो समयदेखि तपाईँ यस क्षेत्रमा हुनुहुन्छ, तपाईँ समाजका मान्छेहरू चाहिँ के चाहँदो रहेछ खास? तपाईँले के कस्ता खालका फिडब्याकहरू दिन्छन्,
त्यस्तो यस्तो सोचेको पनि छ, आज यस्तो पाएको पनि छैन।
कमेन्ट कसरी गर्छन्?
कमेन्ट चाहिँ कसरी गर्छ भने जसले पनि के भन्छ भने आजकल फिल्म खेल्दाखेरि यस्तो ड्रेस लायो, यस्तो ड्रेस लाएर चल्छ भन्छ। डोमा ह्योल्मो त के अरे टाउकोदेखि खुट्टासम्म भक्कु छोपेर लाएर पनि हिट छ। तपाईँको गीतहरूमा आफैको शब्द छ, आफै सङ्गीत छ, तर पनि एकदम मनमा छुने गीतहरू छ होइन। अनि सत्य बोल्छ, झुट बोल्दैन। तपाईँ कसरी बोल्नु सकेको? कति कलाकारले उमेर लुकाउँछ नि, तपाईँले उमेर लुकाउँदैन, कुरा लुकाउँदैन, फ्यामिलीको कुरा। हामी त बिहा गरेदेखि कस्तो भएको त त्यसो समात युट्युबमा छ नि त। अनि सत्य कलाकार भनेको यो हो। तपाईँ जस्तो कलाकार चाहिँ देखेन भने तपाईँ पनि पढ्न सक्नुहुन्छ, अनि कमेन्टमा त्यसो लेख्छ।
तपाईँले अहिलेसम्म के चाहिँ लुकाउनु भएको छ भन्नुहोस् त?
मैले अहिलेसम्म के पनि लुकाएको छैन, लुकाउनु परेको पनि छैन,
छैन।
लुकाएको पनि छैन, लुकाउनु परेको पनि छैन। अनि अब कति मान्छे अहिले झिस्काएर तिमीसँग कति बोलफेन छ यसो यसो भन्छन्। अब बोलफेन त कति कति हो भने पार्टीमा हिँड्दा सबै बोलफेन हो भने डोमा दिदी भने अस्ति इलाममा 1 घन्टा 1.5 घन्टा फोटो खिच्ने टाइम लाग्छ होइन। अस्ति सुटिङमा अब यही ड्रेस लगाएर सबैले चिन्छ। अब कमेडी खेल्नेहरू चाहिँ सिरियलभित्र अर्कै हुन्छ, बाहिर अर्को ड्रेस हुन्छ, अलि चिन्दैन रहेछ गाउँको मान्छेले। अनि त्यो भएर अब कसो भन्ने, अब माया भन्ने चिज चाहिन्छ, तर माया भन्ने चिज किनेर पनि पाउँदैन, जतातता उठाएर पनि हुँदैन कि।
डोमाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ।
हजुर,
अन्त्यमा तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ एकदम छोटोमा?
हाम्रो
अरनिको टेलिभिजन।
आरुणीको टेलिभिजन हेरिराख्नु भएको दर्शकवृन्द, कतिचोटि भनिसक्यो, धेरै भन्यो भने वाक्क होला। तपाईँहरूले जुन माया डोमा ह्योल्मोले दिनुभएको छ कहिले पनि बिर्सिने छैन। हामी कलाकार भनेको झुट बोल्नु हुँदैन, फटा बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ। सके धनले नसके मनले माया गर्नुपर्छ। तर म आफै मन राम्रो भएर पनि होला, संसार मान्छेले मलाई मन पराउँछ। एकजनाले पनि यो डोमा के भनेको भन्ने कमेन्ट आएको छैन। कति मान्छेको आधी राम्रो आधी नराम्रो हुन्छ, तर मेरो कमेन्ट तपाईँहरूले पढ्न सक्नुहुन्छ। कति मान्छेहरूले चाहिँ त्यो यतिकै खोजेर हेर्ने रहेछ, त्यस्तो होइन। तपाईँहरूले चाहिँ DOMA डोमा HYOLMO ह्योल्मो भनेर सर्च गऱ्यो भने म मात्र आउँछ। मैले महिलाहरूले पुरुषहरूले सबैले काम लाग्ने कुराहरू, बच्चाले काम लाग्ने कुराहरू गर्छ। म आफै नै राम्रो हुन्छु, म आफै नै यस्तो हुन्छु भनेर चाहिँ मैले त्यस्तो कुनै इन्टरभ्यू छैन। तपाईँलाई थाहा छ, तपाईँले मन परिदिनु भएको छ, आज मन परिदिनु, सधैँ तपाईँहरूले नै राम्रो होस् भन्ने चाहन्छु। यो देशलाई शान्ति हो भन्ने चाहन्छु। हाम्रो भाइले पनि धेरै धेरै हुन्छु भाइले धन्यवाद, मैले बोलाएर यति बोल्नु दिएर यति खुसी दिनुभएकोमा नमस्ते गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार डोमा ह्योल्मो। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्।